र पछिल्लो समय यति बेला चाहिँ चर्चा भइरहेको छ बिराज भट्टको बाह्र गाउँको, तपाईँको समकालीन मित्र भनौँ न, उहाँले चाहिँ आफ्नो छोरालाई डेब्यू गराउँदै हुनुहुन्छ। समिर भट्टजीको एक्सन हेर्नुभयो, बाह्र गाउँको टिजर ट्रेलर हेर्नुभयो हजुरले?
हेरेँ, बिराजी त मेरो मित्रै हुनुहुन्छ होइन, उहाँको शुभचिन्तक त म अवश्य पनि हो। तर मैले के अपेक्षा गरेको थिएँ भने बिराजीले सायद यो चलचित्रमा चाहिँ नि आफ्नो छोरा बनाएर मलाई खेलाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर उहाँले चाहिँ वास्तविक रूपमा आफ्नै छोरालाई खेलाइदिनु भयो। तर म असाध्यै उत्साहित छु, किनकि यो नेपाली चलचित्रको लागि पहिलो अनुभव पनि हो। बुवा र छोरा भएर यसरी आउनुभएको छ, त्यस कारण सम्पूर्ण टिमलाई म शुभकामना पनि दिन चाहन्छु।
हजुर, यो मुभीलाई चाहिँ पहिलाको एक्सन फिल्महरूसँग दाजिएको छ, राजेश हमाल दाईको किक याद आयो, बिराजजीको फ्लेभर आयो भन्ने भएको छ। तपाईँले फिल गर्नुभयो कि भएन टिजर हेरिराख्दाखेरि चाहिँ?
अवश्य पनि गरेँ। अब एक्सन फाइट भन्दा पनि के हुन्छ भने चलचित्र सम्पूर्ण आफैमा चाहिँ नि उत्कृष्ट हुनुपर्छ, राम्रो हुनुपर्छ, तब मात्र दर्शकको रुचिमा पर्छ होइन। अब चलचित्रको कथावस्तु, चलचित्रको निर्माण कुन हालले भएको छ, त्यसको प्रस्तुति सम्पूर्ण चलचित्रको कस्तो भएको छ, त्यो त हेर्न बाँकी छ। तर मलाई लाग्छ कि म लगायत दर्शकहरू चाहिँ नि उत्साहित नै हुनुहुन्छ।
कसैको छ प्रश्न? सक्यो?
म सक्छु।
सोध्नु।
करुणाजी, यो गीतको आफै पनि निर्मात्री हुनुहुन्छ होइन, कति खर्च गर्नुभयो खास यो भिडियोलाई?
ए क्वेसन सक्या हो?
प्रश्नको लागि धन्यवाद सर। सबै भन्नुपर्ने हो र?
मिलाएर।
मिलाएर
बनाउन पुग्यो।
बनाउन पुग्यो। ल सरले भनिदिनु भयो। प्रश्न गर्ने सरले सुन्नुभएको छैन।
ए सकिसक्यो? ए sorry. Okay, so first of all तपाईँहरूलाई बधाई छ गीतको लागि है। जसरी भाग्यमानी भनेर जुन टाइटल राखिएको छ है, कुरा सुरुमा चाहिँ महानायकलाई नै सोधिहाल्छु म है। आफूले आफूलाई कतिको भाग्यमानी मान्नुहुन्छ महानायकवाला टाइटलको कारणले गर्दा पनि?
होइन, जीवनमा आफूलाई लक्की त अवश्य पनि ठान्छु नि म होइन। नेपाली चलचित्र क्षेत्रमा चाहिँ यति लामो यात्रा तय गर्न पाएँ, त्यो आफैमा
पानी लिनु,
पानी खानु, पानी खानु।
पानी खानु न, पानी।
अब त्यो आफैमा एउटा सुखद पक्ष हो। करुणा राईजी जस्तो व्यक्तिले चाहिँ नि
एकछिन होल्ड गरौँ न। ठिक छ, एकछिन होल्ड गरौँ।
तातो पानी। सुरुमा तपाईँलाई पनि सोध्नु त, महानायकजीसँग त्यो स्क्रिन सेयर गर्दाखेरिको त्यो पल कस्तो थियो होइन, रोमान्स गर्दाखेरि पनि धेरैजना।
धन्यवाद। पहिलो म्युजिक भिडियो गर्ने क्रममा चाहिँ म एकदमै डराएको थिएँ, नढाँटी भन्नुपर्दा होइन। उहाँ जस्तो व्यक्तित्वसँग काम गर्न म सक्छु सक्दिनँ होइन, एक प्रकारको डर थियो मलाई होइन, एकदमै गाह्रो भएको थियो। कुनै ठाउँमा चाहिँ एकदमै होइन नजर जुधाउने सिनहरू पनि थियो। अब त्यो गर्दाखेरि म ढोकढोक भएर त्यो कता कता के के होइन त्यति अब त्यस्तै भयो। तर त्यसपछि दोस्रो तेस्रो तेस्रो चौथो हुँदै अहिले त एकदमै सहज लाग्छ। उहाँसँग मात्रै काम गर्दा मलाई एकदमै सहज लाग्छ। त्यसैले आफूले आफूलाई म भाग्यमानी ठान्छु। त्यही भएर गीतको बोल पनि भाग्यमानी।
ओके,
धन्यवाद।
अब त्यही रिपिट हान्नु।
होइन, भाग्यमानी त म अवश्य पनि छु नि होइन। नेपाली चलचित्र क्षेत्रमा यत्रो लामो यात्रा तय गर्न पाएँ। सुरुवातमा गर्दाखेरि कहिलेसम्म जाने हो भन्ने थियो, यहाँसम्म आउनु पाउँदाखेरि त अत्यन्तै भाग्यमानी कुरा हो। अनि त्यसमाथि करुणा राईजीहरू जस्तो चाहिँ नि मेरो कलाकारिताबाट प्रभावित भएर उहाँ जस्तो एउटा गायिकाले चाहिँ नि म्युजिक भिडियो मसँग गर्ने जमर्को राख्नुहुन्छ, त्यो पनि एउटा होइन, दुईवटा होइन, पाँचवटा म्युजिक भिडियो बनाउने जमर्को राख्नुहुन्छ। त्यसमानेमा पनि म भाग्यमानी र सबैभन्दा भाग्यमानी त भाग्यमानी म्युजिक भिडियो गर्न पाएकोमा चाहिँ नि भाग्यमानी ठानेको छु मैले आफूलाई। देवेन्द्र पाण्डेजीसँग काम गर्न पाएकोमा पनि भाग्यमानी ठानेको छु।
ओके, सो तपाईँलाई नि म कन्टिन्यू नै सोधिहाल्छु सर है। जसरी गीतमा एउटा लाइन मैले भर्खरै मात्र, किन म ढिला आएको थिएँ, मैले भर्खरै मात्र अलिकति सुनेँ होइन, एउटा मुस्कानवाला लाइन थियो कि हुन्छ, तिमीलाई सधैँ मुस्कान दिइरहनु भयो या तिमीलाई मुस्कुराइरहेको देख्न पाउनु भयो। तपाईँले चाहिँ अहिलेसम्म कतिजनालाई मुस्कान छ अरे या फिर हुन्छ नि कतिलाई रुवाए जस्तो लाग्छ कि के लाग्छ?
होइन, रुवाउने पक्षमा त म छँदै छैन होइन। मुस्कान त मान्छेले गरिरहनुपर्छ, त्यत्तिकै पनि मुस्कुराइरहनुपर्छ, किनकि मुस्कानले मान्छेलाई एउटा सकारात्मक पक्षहरू चाहिँ उसको उजागर हुन्छ, सामनेवाला व्यक्तिलाई पनि एक किसिमको चाहिँ ऊर्जा आउँछ होइन। त्यसकारण मुस्कुराउने सल्लाह त म सबैलाई दिन्छु नि। करुणा राईजी पनि जब जब हामीहरू दुईजना भेट्छौँ तब उहाँ मुस्कुराएरै पहिला आउनुहुन्छ, म पनि मुस्कुराएरै भेट्छु उहाँलाई, होइन? मुस्कुराउनु त पर्छ, स्माइल त एकदमै नेसेसरी हो मान्छेको जीवनमा।
ओके, सो जसरी अब अघि नै पनि अब तपाईँकै साथीको कुरा पनि आइरहेको थियो होइन, जस्तै तपाईँसँगकै समकालीन साथीहरू हुन्छ नि, कतिजना चाहिँ फिल्म गरि पनि रहनु भएको छ र कतिजना चाहिँ हुन्छ नि सन्यास लिने पक्षमा पनि हुनुहुन्छ, तर तपाईँ चाहिँ कमब्याक गर्दै हुनुहुन्छ क्या। महानायक भनेर त माया पाइरहनु भएको छ, तर फेरि कलाकारितामा ब्याक हुँदाखेरि दर्शकले चाहिँ त्यही महानायकलाई चाहिँ त्यसरी नै माया गर्नुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ तपाईँ?
आशा त गर्न पाइयो नि, होइन? आशा त अवश्य पनि गर्न पाइयो, आशावादी त म अवश्य पनि छु। अब भोलि गएर दर्शकहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ नि असाध्यै आशावादी छु। एउटा लामो समयपछि, 7 वर्षको समयपछि एउटा नयाँ चलचित्र गर्ने जमर्को गर्दैछु, त्यो पनि एकदम दैलोमै आइसक्यो सुटिङ। अर्को मेरो विचारमा 5-7 दिनमा हामीले त्यसको छायाङ्कन प्रारम्भ गर्छौँ। यो अलिअलि दारी पालेको पनि नरसिम्हाकै लागि हो, यो सम्पूर्ण गेटअप त होइन, अझ गर्न बाँकी नै छ। तर अलिअलि यो दाढी चाहिँ त्यसैको लागि हो, त्यो चलचित्रको केही हिस्साको लागि हो। त्यस कारण उत्साहित म असाध्यै छु। तर कता कता अब एउटा अन्तरालपछि आउँदैछु, त्यो हिसाबमा चाहिँ नि आफूलाई फेरि एउटा नयाँ चिजको सुरुवात गरेको जस्तो चाहिँ महसुस भएको छ। यस्तो लागिरहेको छैन कि अब 30औँ वर्ष चलचित्रमै काम गरेको हो, त्यसमा अब अर्को एउटा चलचित्रमा काम गर्दैछु भन्ने जस्तो भावना नभएर सायद पहिलो प्रोजेक्ट गर्न जाँदैछु कि म पनि अलि अब नयाँ नयाँ कलाकार हुँ कि भन्ने किसिमको चाहिँ नि भाव आइरहेको छ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई, त्यसै गरी आजका उपस्थित कलाकारहरूलाई एउटा सामूहिक फोटो तस्बिर लिनेछौँ, त्यसपछि।